जय मसीह। आज 22 जनवरी 2025, तदनुसार 9 माघ 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको इच्छामा विश्वास गर्नु। आज हामी परमेश्वरको वचन भजन 46 8देखि 11सम्म पाठ गर्नेछौँ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। मत्ती 19:26लाई लेखक यहाँ जोड दिनुहुन्छ। येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 2022 जुलाई एक वर्षाको बिहान म र मेरो 9 वर्षीय छोरा एक अत्यन्त महत्त्वपूर्ण भिसा अपोइन्टमेन्टको लागि तयार भइरहेका थियौँ। हामी त्यो देश जान चाहन्थ्यौँ जहाँ मेरी श्रीमती गत वर्षदेखि बसिरहेकी थिइन्। होटलबाट दूतावाससम्म यात्रा गर्दै गर्दा मेरो मन अत्तालिरहेको थियो। यदि हामीले भिसा पायौँ भने के हुन्छ? यदि हामीले पाएनौँ भने के हुन्छ? र सँगसँगै म परमेश्वरको इच्छालाई स्वीकार गर्न तयार भइरहेको थिएँ। भिसा अधिकारीसँगको अन्तर्वार्ताका क्रममा मैले थाहा पाएँ कि आवश्यक कागजातहरूमध्ये एउटा कागजात मात्रै मसँग थिएन। मनमा समाधानको लागि प्रार्थना गर्दै मैले अधिकारीलाई भने, आज मेरो त्यो कागजात मसँग छैन। उनले मलाई ढाडस दिएर आफ्नो कम्प्युटर डाटाबेसमा त्यो कागजात खोज्न थाले। केही समयपछि उनले कागजात छापेर मलाई दिए। यो सामान्यतया भिसा कार्यालयले दिने सेवा थिएन। यदि उनले चाहेको भए हाम्रो निवेदन अस्वीकार गर्न पनि सक्थे। यो घटना धेरै मानिसहरूलाई सामान्य लाग्न सक्छ, तर मलाई मेरो मनमा थाहा छ कि केवल परमेश्वरको शक्तिले मात्र यो दया सम्भव बनायो। जब हामी पूर्ण रूपमा परमेश्वरको इच्छामा समर्पण गर्छौँ, हामी परमेश्वरका अद्भुत कामहरूको अनुभव गर्न तयार हुन्छौँ। आमेन। आजको विचार, सानो दयाको काम कसैको लागि आवश्यक आश्चर्य कर्म बन्न सक्छ। प्रार्थना। प्यारो परमेश्वर पिता, हरेक परिस्थितिमा तपाईँ हामीसँग हुनुहुन्छ भनी जान्नको लागि हामीलाई सहायता गर्नुहोस्। हाम्रो विश्वासलाई बढाइदिनुहोस् र तपाईँलाई पूर्ण रूपमा भरोसा गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्नेहल क्रिस्टियन, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय ट्राभल भिसाको खोजीमा रहेकाहरूका निम्ति।